कञ्चनपुरमा रहेको सिद्धनाथ विज्ञान क्याम्पसमा विश्व गैंडा दिवसको उपलक्ष्यमा विद्यार्थीहरूसँग छलफल गरिएको छ। क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूसँग नेपालमा गैंडाको अवस्था, चुनौती र यसको संरक्षणको अवस्था लगायतको विषयमा छलफल भएको हो। सिद्धनाथ विज्ञान क्याम्पसका प्राध्यापक बलराम अवस्थीले विश्व गैंडा दिवसको उपलक्ष्यमा विद्यार्थीहरू, प्राध्यापकहरू लगायत अन्य कर्मचारीहरूलाई गैंडाको विषयमा जानकारी र कसरी गैंडामा चुनौती थपिँदैछ, कसरी यसको संरक्षण गर्न सकिन्छ, यसको अवस्था कस्तो रहेको छ भनेर जानकारी प्रदान गरिएको बताउनुभयो। आफ्नो अनुभवहरू एकअर्कालाई दिने र यसको संरक्षण गर्नमा सबैको ऐक्यबद्धता जरुरी रहेको उहाँले बताउनुभयो।
मुख्य उद्देश्य के हो भने आज विश्व गैंडा दिवस, वर्ल्ड राइनो डे, जुन चाहिँ सन् 2011 देखि चाहिँ संसारभरि यो गैंडा दिवस मनाउँदै आइरहेको छ र हामीले आज चाहिँ यो विश्व गैंडा दिवसको अवसरमा विद्यार्थी भाइ, सिद्धनाथ विज्ञान क्याम्पसका विद्यार्थी, प्राध्यापक लगायत अन्य व्यक्तिहरूलाई हामीले गैंडा सम्बन्धी जानकारी दिने, गैंडाको अवस्था के छ, गैंडाको चाहिँ कस्ता कस्ता चाहिँ चुनौतीहरू सामना गर्नु परिरहेको छ र यसलाई संरक्षणका निमित्त हामी सबैले कस्तो खालको भूमिका निर्वाह गर्न सक्छौँ भन्ने खालको यो जनचेतनामूलक कार्यक्रम हामीले गर्न खोजेको, इन्ट्रेक्सन जस्तो भनौँ न, यसलाई चाहिँ हामीले एकअर्कामा यसलाई चाहिँ विद्यार्थीलाई जानकारी दिएर त्यसलाई चाहिँ मोटिभेट गर्ने किसिमले हामीले यो कार्यक्रम सञ्चालन गरेको।
म मनोज अहिर, संरक्षण अधिकृत, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कार्यालयमा कार्यरत छु। गैँडाको चाहिँ हाम्रो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको कुरा गर्ने हो भने यो सन् 1990को लास्टतिर, लगभग 1998तिर चाहिँ एउटा पोथी गैँडा चाहिँ हाम्रो रानीतालमा भेटिएको थियो। त्योभन्दा अगाडि गैँडा नै छैन भन्ने शुक्लाफाँटामा त्यो खालको बुझाइ थियो। त्यो देखिसकेपछि चाहिँ हाम्रो सन् 2000मा र 2017मा गरेर 9वटा गैँडा चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाट यहाँ स्थानान्तरण गरियो र हाल चाहिँ यो गत वर्षको हाम्रो आइडी बेस मोनिटरिङ हुन्छ, त्यसमा हेर्दाखेरि 23वटा चाहिँ गैँडाहरूको सङ्ख्या रहेको छ। गैँडाको मुख्य चुनौती भनेकै अहिले अब अरू वन्यजन्तुहरूलाई भएकै चुनौतीहरू छ, जस्तो यो वासस्थानको विनाश एउटा, वासस्थानको खण्डीकरण, त्यो भनेको यो हाम्रो ठुलो संरचनाहरू बन्दाखेरि उसलाई आवत जावतमा रोकावट हुने त्यो छ। अहिले चोरी सिकारीको अवस्था चाहिँ एकदम न्यून छ, हाम्रोमा अहिले त्यस्तो खालको कुनै रेकर्ड पनि छैन। र अरू चुनौती भनेको चाहिँ अब कहिलेकाहीँ चाहिँ यो मानव वन्यजन्तु द्वन्द्वको कुराले गर्दाखेरि कहिलेकाहीँ बाहिर निस्किँदा चाहिँ चोटपटक लाग्न सक्ने त्यो खालको छ। र अब एज अ होलमा हाम्रो जो जैव विविधतालाई चुनौती छ, जलवायु परिवर्तनका कुराहरू होइन, अब जसले गर्दा बाढी आउँछ, आगलागीका कुराहरू, अब यिनीहरूले चुनौती चाहिँ थपेकै छ।
हाम्रो शुक्लाफाँटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।